यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। पहिले प्रमुख समाचार। राष्ट्रपति द्रौपदी मुर्मू आज मुम्बईमा भारतीय रिजर्भ बैंकको 90औं स्थापना दिवसको समापन समारोहमा सहभागी हुनुहुनेछ। भारतको 5 दिवसीय भ्रमणमा आउनुहुने चिलीका राष्ट्रपति गेब्रियल बोरिक फन्टले आज दिउँसो प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। भारत भ्रमणमा रहनुभएका नेदरल्याण्ड्सका विदेश मन्त्री क्यास्पर वेल्डक्याम्पले नयाँ दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशंकरलाई भेट्नुभयो। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस आजदेखि लागू हुनेछ र आईपीएल टी20 क्रिकेटमा मुम्बई इण्डियन्सले हिजो राति वानखेडे स्टेडियममा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्यो। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मू आज मुम्बईमा भारतीय रिजर्भ बैंकको 90औं स्थापना दिवसको समापन समारोहमा सहभागी हुनुहुनेछ। यस कार्यक्रममा केन्द्रीय मन्त्री ज्योतिरादित्य सिन्धिया, महाराष्ट्रका मुख्यमन्त्री देवेन्द्र फडणवीस र अन्य विशिष्ट व्यक्तिहरू उपस्थित हुनेछन्। आरबीआई गवर्नर संजय मल्होत्राले स्वागत भाषण गर्नुहुनेछ। राष्ट्रपति मुर्मू 2 दिने भ्रमणमा हिजो साँझ मुम्बई पुग्नु भएको छ। विमानस्थलमा राज्यपाल सीपी राधाकृष्णन र उपमुख्यमन्त्री एकनाथ शिन्देले उहाँलाई स्वागत गर्नुभयो। भारतको 5 दिवसीय भ्रमणमा आउनुहुने चिल्लीका राष्ट्रपति गेब्रियल बोरिक फन्टले आज दिउँसो प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर भारत चिल्ली सम्बन्धका सबै पक्षहरूमा छलफल गर्नुहुनेछ। उहाँले राष्ट्रपति द्रौपदी मुर्मूसँग पनि भेट गर्नुहुनेछ भने राष्ट्रपति द्रौपदी मुर्मूले उहाँको सम्मानमा भोज आयोजना गर्नुहुनेछ। राष्ट्रपति बोरिकसँगै मन्त्रीहरू, सांसदहरू, व्यापार संघहरू र भारत चिल्ली सांस्कृतिक सम्बन्धमा संलग्न प्रमुख चिल्ली नागरिकहरू सम्मिलित उच्च स्तरीय प्रतिनिधिमण्डल पनि रहनेछन्। राष्ट्रपतिको रूपमा यो उहाँको पहिलो भारत भ्रमण हुनेछ। यस अवधिमा राष्ट्रपति बोरिकले आगरा, मुम्बई र बेंगलुरूको पनि भ्रमण गर्नुहुनेछ। मुम्बई र बेंगलुरूमा उहाँले राजनैतिक नेतृत्व, व्यवसाय र उद्योगका प्रतिनिधिहरू, स्टार्टअपहरू, नवप्रवर्तकहरू र प्रविधि दिग्गजहरूसँग पनि भेट्नुहुनेछ। राष्ट्रपति बोरिक अप्रेल 5मा चिली फर्कनुहुनेछ। भारत भ्रमणमा रहनुभएका नेदरल्याण्ड्सका विदेश मन्त्री क्यास्पर वेल्डक्याम्पले नयाँ दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशंकरलाई भेट्नुभयो। डाक्टर जयशंकरले सामाजिक सञ्जाल पोस्टमा भन्नुभएको छ, बैठकमा व्यापार, लगानी, नवप्रवर्तन, पानी, कृषि, स्वास्थ्य, सुरक्षा र जनता जनता सम्बन्ध लगायत बढ़दो द्विपक्षीय सहयोगको बारेमा छलफल भयो। उहाँले सेमी कण्डक्टर, हरित हाइड्रोजन, शिक्षा र प्रतिभा प्रवाहमा नयाँ सम्भावनाहरूको खोजीमा केन्द्रित रहेको बताउनुभयो। डाक्टर जयशंकरले विश्वव्यापी रणनीतिक विकास र बहुध्रुवीयताको महत्वलाई पनि उल्लेख गर्नुभयो। श्री वेल्डक्याम्प भारतको 2 दिने भ्रमणको लागि हिजो साँझ नयाँ दिल्ली आइपुग्नुभयो। उहाँको यो भारतको पहिलो आधिकारिक भ्रमण हो। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल पोस्टमा यो भ्रमणले भारत र नेदरल्याण्ड्स बीचको बहुआयामिक सम्बन्धलाई अझ बलियो बनाउने बताउनुभयो। केन्द्रीय सड़क यातायात तथा राजमार्ग मन्त्री नितिन गडकरीले देशमा वायु प्रदूषणको समस्या कम गर्न विद्युतीय सवारी साधन उत्तम विकल्प भएको बताउनु भएको छ। श्री गडकरीले महाराष्ट्रको थानेमा ल्याब इण्डिया मार्फत ई साइकलको उद्घाटन गर्नुभयो। उहाँले भन्नुभयो, वायु प्रदूषण देशमा ठूलो समस्या हो, तर केन्द्र सरकारले यो समस्या समाधान गर्ने जिम्मेवारी लिएको छ। श्री गडकरीले 2030 सम्ममा भारत विद्युतीय सवारी साधन उत्पादनमा शीर्ष स्थानमा पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले आगामी समयमा पेट्रोल, डिजेल र विद्युतीय कारको मूल्य उस्तै रहने बताउनुभयो। केन्द्रीय विज्ञान तथा प्रविधि मन्त्री डाक्टर जितेन्द्र सिंहलाई नयाँ दिल्लीमा आन्ध्र प्रदेशका स्वास्थ्य मन्त्री वाई सत्यकुमारले भेट्नुभयो। यस क्रममा उहाँहरूले राज्यमा जैविक प्रविधि सम्बन्धी परियोजनाहरू र केन्द्रीय सहयोग प्राप्त पहलहरूलाई अगाडि बढ़ाउने उपायहरूबारे छलफल गर्नुभयो। श्री सत्यकुमारले नरेन्द्र मोदी सरकारको निरन्तर सहयोगको लागि कृतज्ञता व्यक्त गर्नुभयो र स्वास्थ्य सेवा अनि औद्योगिक अनुप्रयोगहरूमा उन्नतिको लागि जैविक प्रविधिको प्रयोग गर्ने आन्ध्र प्रदेशको प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले राज्यमा अत्याधुनिक नवप्रवर्तनको लागि केन्द्र र राज्य सरकारहरूबीच सहकार्य बढ़ाउनु पर्ने आवश्यकतामाथि जोड़ दिनुभयो। डाक्टर जितेन्द्र सिंहले जैविक प्रविधिलाई वर्तमान सरकारको प्राथमिकता क्षेत्रको रूपमा वर्णन गर्नुहुँदै केन्द्र सरकारबाट पूर्ण सहयोगको आश्वासन दिनुभयो। स्वस्थ सेवा, औषधि उत्पादन र दिगो स्टार्टअप जस्ता क्षेत्रहरूमा जैविक प्रविधिको रूपान्तरणकारी सम्भावनामा जोड़ दिनुहुँदै उहाँले यसलाई प्रवर्धन गर्न आन्ध्र प्रदेशले प्रमुख भूमिका खेल्न सक्ने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseongलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस आजदेखि लागू हुनेछ। केन्द्र सरकारले राष्ट्रिय पेन्सन प्रणालीको विकल्पको रूपमा यूपीएस प्रस्तुत गरेको छ। पेन्सन कोष नियामक तथा विकास प्राधिकरणले हालै यूपीएसको संचालनका लागि नियमहरू अधिसूचित गरेको थियो। यी नियमहरू केन्द्रीय सरकारी कर्मचारीहरूको तीन समूहसँग सम्बन्धित छन्। पहिलो समूहमा 1 अप्रेल 2025मा सेवारत एनपीएस अन्तर्गत काम गर्ने केन्द्रीय सरकारका कर्मचारीहरू समावेश छन्। दोस्रो श्रेणीमा 1 अप्रेल 2025मा वा त्यसपछि केन्द्रीय सरकारमा नयाँ भर्तीहरू समावेश छन्। तेस्रो श्रेणीमा कुनै पनि केन्द्रीय सरकारका कर्मचारी जो एनपीएसको हिस्सा थिए र मार्च 31मा वा त्यसभन्दा अघि अवकाश लिएका थिए, चाहे उनीहरूको नियमित अवकाश होस् वा स्वैच्छिक अवकाश, तिनीहरू यूपीएसको लागि योग्य हुनेछन्। यस योजनाबाट लगभग 23 लाख केन्द्रीय सरकारी कर्मचारीहरू लाभान्वित हुनेछन्।
यह योजना सरकारी कर्मचारियों को सेवानिवृत्ति के बाद सुनिश्चित पेंशन प्रदान करेगी। यूपीएस उन सरकारी कर्मचारियों के लिए है जो 1 जनवरी 2004 को या उसके बाद सेवा में शामिल हुए हैं, साथ ही जो भविष्य में शामिल होंगे उनके पास एनपीएस से यूपीएस में जाने का विकल्प है। इस योजना के तहत सेवानिवृत्ति से पहले के 12 महीने में मिले औसत बेसिक सैलरी की 50% राशि को सुनिश्चित पेंशन के तौर पर देने का प्रावधान है। यूपीएस में सभी केंद्रीय कर्मचारियों को 10,000 रुपये प्रति माह पेंशन की गारंटी मिलती है और इसके लिए कर्मचारियों को कम से कम 10 साल की सेवा अनिवार्य है। इसके अलावा पेंशन धारक की मृत्यु होने पर उनके परिवार को पेंशन के रूप में अंतिम पेंशन का 60% मिलेगा। इस योजना के लिए कर्मचारी ऑनलाइन और ऑफलाइन दोनों ही माध्यमों से आवेदन कर सकते हैं। दीपेंद्र।
भारतले न्यूयोर्क टाइम्सको एक भारतीय उड्डयन र रक्षा कम्पनीलाई रूसी एजेन्सीसँग जोडेको रिपोर्टको कड़ा शब्दमा खण्डन गरेको छ। स्रोत अनुसार रिपोर्ट तथ्यगत रूपमा गलत र भ्रामक भएको बताएका छन्। जानकारी अनुसार प्रतिवेदनमा राजनीतिक बयानबाजीका लागि मुद्दाहरू बनाउन र तथ्यहरूलाई विकृत गर्ने प्रयास गरिएको छ। प्रतिवेदनमा उल्लेख गरिएको भारतीय कम्पनीले सबै कानूनी प्रतिबद्धता र अन्तर्राष्ट्रिय दायित्वहरूको पूर्ण पालना गरेको स्रोतहरूले बताएका छन्। रणनीतिक व्यापारमा भारतको बलियो कानूनी र नियामक ढाँचाले कम्पनीहरूको विदेशी व्यावसायिक उद्यमहरूलाई मार्गदर्शन गरेको जानकारी प्राप्त भएको छ। मध्य प्रदेशको उज्जैन, ओमकारेश्वर, महेश्वर र मैहर लगायत 19 धार्मिक शहरहरू र केही ग्राम पञ्चायत क्षेत्रहरूमा आजदेखि मदिरामा प्रतिबन्ध लागू हुनेछ। एक सरकारी अधिकारीले उज्जैन, ओमकारेश्वर, महेश्वर, मण्डलेश्वर, ओर्छा, मैहुर, चित्रकूट, दतिया, पन्ना, मण्डला, मुल्ताई, मन्दसौर र अमरकण्टक शहरको सीमामा सबै मदिरा पसल र बारहरू बन्द रहने पुष्टि गर्नुभएको छ। सालकनपुर, कुण्डलपुर, बन्दकपुर, बर्मन कलान, बर्मरखुर्द र लिंगा ग्राम पञ्चायत सीमामा पनि मदिरा प्रतिबन्ध लगाइनेछ। राज्यको भाजपा सरकारले यी 19 शहरी र ग्रामीण क्षेत्रहरूलाई पूर्ण रूपमा पवित्र घोषणा गरेको छ र त्यहाँ मदिरा निषेधको घोषणा गरेको छ।
बीते समय जब कैबिनेट के निर्णय हुआ था तो हमने कहा था कि हमारे राज्य के अंदर जो धार्मिक स्थान है वहां हम शराबबंदी करेंगे। मुझे इस बात का संतोष है कि महेश्वर, मंडलेश्वर, ओंकारेश्वर, पन्ना, ओरछा, उज्जैन ऐसे स्थानों पर शराबबंदी लागू की जाएगी। कुल
पश्चिम बंगालको दक्षिण 24 परगना जिल्लाको पथर प्रतिमामा हिजो राति एक घरमा भएको घरेलु ग्यास सिलिण्डर विस्फोटमा 4 बालबालिका र 2 महिला सहित 7 जनाको मृत्यु भएको छ। आईपीएल टी20 क्रिकेटमा मुम्बई इण्डियन्सले हिजो राति वानखेडे स्टेडियममा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्यो। मुम्बई इण्डियन्सले 117 रनको लक्ष्य 12 ओभर र 5 बलमा हासिल गर्यो र केवल 2 विकेट गुमाउँदै 121 रन बनायो। यो समाचार युट्युबमा।
@AIRKersiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मू आज मुम्बईमा भारतीय रिजर्भ ब्याङ्कको 90औं स्थापना दिवसको समापन समारोहमा सहभागी हुनुहुनेछ। भारतको 5 दिवसीय भ्रमणमा आउनुहुने चिलीका राष्ट्रपति गेब्रियल बोरिक फन्टले आज दिउँसो प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गर्नुहुनेछ। भारत भ्रमणमा रहनुभएका नेदरल्याण्ड्सका विदेश मन्त्री क्यास्पर वेल्डक्याम्पले नयाँ दिल्लीमा विदेश मन्त्री डाक्टर एस जयशंकरलाई भेट्नुभयो। केन्द्र सरकारको एकीकृत पेन्सन योजना यूपीएस आजदेखि लागू हुनेछ र आईपीएल टी20 क्रिकेटमा मुम्बई इण्डियन्सले हिजो राति वानखेडे स्टेडियममा कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गर्यो। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार 9 बजी सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।